जुलबी, रसदाना हैन, कोही केही बेला तातो चिया, नानीहरू छेउमा बसेर बात मारेको, कान थापिरहेर मेरो कोमा कोपा बोजू बाजे भन्दै बस्छ। किन? हामीले त्यो ताकत हुँदा ताकत देखायो नि त परिवारलाई, मैले कमाएर ल्याउनुपर्छ। यो पावर चाहिँ हामीले घरमा चलायो भने बुढेसकालमा फेरि नानीहरूले पावर देखाउँछ। चलाउने कि नचलाउने? चलाउनु भयो भने मेरो कुरा धर धर याद आउला। अहिले आमाहरू बुढेसकाल भएको व्यक्ति हाँस्नु हुँदैछ, उहाँले स्वाद त मजाले लिनुभयो होला पहिला भनेर, अब अहिले स्वाद चाहिँ छोराछोरीको बेहोराले देखिरहेको छ। मैले कमाएर ल्याउनुपर्छ नानी भन्छ, कस्तो मन दुख्छ। यो सानो कुरा हो तर ठुलो कुरा पनि हो है। मन दुख्ने ठुलो कुरा हुँदैन, यत्रो हुन्छ। मेरो छोराछोरीले मेरो कुरा सुन्नै पर्छ र मेरो बुढीले मेरो कुरा सुन्नै पर्छ भने जब तपाईँले प्रेसराइज गर्नुहुन्छ, पावर देखाउनुहुन्छ नि, त्यसले गर्दा चाहिँ के हुन्छ भने घरमा एउटा अशान्ति पैदा गर्छ। मैले एउटा टिभी ल्याएँ अरे, भित्तामा राखेँ अरे, त्यो त कसले ल्याएको? मेरो पैसाले ल्याएको नि त। नानीहरूले टिभी हेर्दैछ अरे, बुढीले पनि हेर्दैछ अरे, म ठक्क आएर टिभी बन्द गर, यो मैले कमाएर ल्याएको, बेसी नगरेर बिग्रियो भने। अब त्यो बुढी र नानीमा के भयो? म पनि कमाएर ल्याउँछु, म पनि किन्छु, फनक्क उठेर गएर ओछ्यानमा बस्छ। अन्त मनमा इख बोक्छ, मैले किनेर ल्याएको त्यो वासिङ मसिन, बेसी नचलाऊ, बत्तीको बिल आउँछ, तिमीहरूले तिर्छ बत्तीको बिल। अनि त्यो वर्डले त्यो नानीले भोलि पर्सि आमालाई छोडेर अलग्गै बिहा गरेर जान्छ नि, वासिङ मसिन देखाउँछ, आमा देखियो, ब्ल्याङ्केट धुने पनि छ, चलाऊ आमा कति चलाउँछौ भन्छ। त्यति बेला नानीले चाहिँ त्यो मनमा बोकेको हुँदो रहेछ। हामी जति नै कपाल फुलेर म्याच्योरै हौँ न, हाम्रो बेहोरा त देखाउने पो त रहेछ, सुनाउने देखाउने देखियो। यो कुराहरू चाहिँ हामीभित्र छ भने चाहिँ हाम्रो भित्र भएको चाहिँ माया प्रेम होइन, यो चाहिँ देखावटी हो। नानीहरूलाई त्यति बेला भन्नु सक्छ, नानी आँखा कमजोर हुन्छ, अहिले अब बन्द गर, टाइम भयो सुतौँ ल भन्नु। भयो कि भएन? पावर देखाउनु पर्यो। वासिङ मेसिन नानी यसो याद गरे, बत्तीको तारहरू चुट्टिनु सक्छ, प्लगहरू राम्रोसँग लगा है, धुनु चाहिँ धुनु लिमिट गर्दै धुनु, लामो चलाउनुपर्छ हामीले, हामी धेरै पैसा कमाउने मान्छे होइन, राम्रोसँग चलाउनुपर्छ। उसले पनि आफ्नै जस्तो स्याहार्छ स्याहार्दैन। त्यो अर्को अघिको बोली वचनले त के भयो, त्यो आफ्नो जस्तो स्याहारे होइन, अर्को किनेर अर्को घरमा बस्ने पो भयो। अनि कतिजना व्यक्तिले के भन्छ, यो घर मैले बनाएको, तिमीहरूले दुःख गर्नु परेको छ भन्छ। त्यो नानीलाई जति घर राम्रो भए पनि त्यो घरमा बस्नु मन पर्दैन। त्यही कारणले गर्दाखेरि मैले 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 भनेर घरमा भन्नु भने नि तपाईँको नानी, तपाईँको श्रीमान, तपाईँको श्रीमती तपाईँदेखि टाढो हुन्छ। तिमीहरूलाई मैले पढाएको, मैले गर्दा, तिमीहरूलाई खाना लाउन दिएकै छु त, के चाहियो अब? यस्तो शब्द गर्दाखेरि चाहिँ नानीहरूले के भन्छ, बुढीलाई पनि त्यही शब्द भने, तिमीलाई खाना लाउन दिएको छ त, सबै कुरा छ त अन्तखेरि, अब के चाहियो तिमीलाई भन्छ। खाना लाउन दियो भने सुँगुर हो, बाख्रा हो, गोरु हो, कुखुरा हो, टाइम टाइममा चारो दिने, खोरमा हालिदिने, बन्द गर्ने हो। हामीभित्र फिलिङ्स छ कि छैन? छ। फिलिङ्स छ भने चाहिँ आफ्नो श्रीमतीले कमाउनु किन कर लागेर जान्छ भने नि, बुढाले 20,000 कमाउँदैछ भने आफ्नो श्रीमतीलाई 10,000 घर खर्च चलाएर 5,000 ब्याङ्कमा राखेर 5,000 ल बुढी तिमीलाई के मनपर्छ किन भने त्यो बुढी बाहिरतिर जान्छ, अर्कालाई हात फैलाउँछ, फैलाउँदैन। तर त्यही आफ्नो बुढीलाई दियो भने कतै बुढालाई मुचा किनिदिएला, स्यान्डो भेस्ट किनिदिएला, भोलि भ्यासलिन किनेर ल्याउला, एक डब्बा साबुन किनेर ल्याउला। त्यो आमालाई पनि इच्छा हुन्छ नि त बुढाको लागि किनिदिउँ, गोजीमा पैसा छैन। यो अन्डरस्ट्यान्डिङ भयो भने अब श्रीमान कमाउँदैन बारी खनी बस्छ भन्यो भने चाहिँ त्यति बेला चाहिँ श्रीमती कमाउने छ भने त हात पिट्नु भएन नि। तपाईँको श्रीमानको गोजीबाट 500 रुपियाँ पैसा हराउँदा लाखमा खेल्नु भएको छ नि है, कहाँ गयो यहाँको 500 रुपियाँ? अघि चाहिँ रक्सी खाएर मातेर सकेको हुन्छ या बाटोमा झरेको हुन्छ, बुढीसँग लाख। 500 रुपियाँ ठुलो हो कि तपाईँको बुढी ठुलो हो? त्यो 500 रुपियाँ त अहिले केही पनि होइन नि। घरमा हेर्नु 500 रुपियाँले लाखमा खेला खेल्नुहुन्छ, 200 रुपियाँ गोजीबाट हराउँदा बुढीले निकाल्यो भने पनि नि एउटै अङ्ग हो कि होइन? उसले चलाएको मैले चलाएको एउटै होइन। मेरो बुढी 500 रुपियाँ पाएर गोजीबाट निकालेर घरमा केही सामान ल्याएर म किन लाखमा खेल्नु हो? त्यस्तै प्रकारले चाहिँ घरभित्र पावर देखायो भने नि उसले पनि पावर देखाउँछ, अरूसँग साइड लागिहाल्छ। कतिजना तपाईँहरू पहिला पहिलाको आमाहरू त बलियो भएर बसेको छ, अहिले नयाँ नयाँ नानीहरू त पावर देखाउँछ, तेरो कमाइ खान आएको म भन्दाले मलाई त जस्तो कति मन पराउँछ मन पराउँछ भन्छ। अन्त ठक्कै फोन गरेपछि यहाँ तल भ्याटाटा बाइक आइहाल्छ, लगिहाल्छ, कहाँ छौ तिमी भन्दा म गएँ, राख तिम्रो 500 रुपियाँ, चाहिँदैन मलाई, त्यो औँठी पनि खोलेर राखिदिएको छु। हेर्नुहोस् त, अब पावर देखाउनेलाई पावर पायो कि पाएन? कतिजनाले पावर देखायो बुढी छैन अहिले, एक्लै भइरहेको छ। कतिजना नानीहरूलाई पावर देखाउनु भयो, नानीहरू साथमा छैन, टाक्रा बारी खन्दै, पकाउँदै खाँदै कोही कोही बेला बुहारी आउँछ, छोरी आउँछ, अनि कच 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 गरेर जान्छ। के हो सफा नगरेको, महिलामा बसेको? तिमी त्यहीँ बसेर सफा गरिदेऊ न त। घरभित्र पावर देखाउनु हुँदैन, माया देखाउनुपर्छ। आमेन।